यदि तपाई पनि 25% आन्तरिक प्रतियोगितात्मकद्वारा शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो सेट चाहिँ तपाईहरुको लागि रहेको छ। सेट चाहिँ 14 तह चाहिँ माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तीनवटा तहको लागि रहेको छ। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 29 गते आज मङ्गलबारको दिन रहेको छ। पूर्णाङ्क यसमा चाहिँ 40 हुन्छ भने समय पनि 40 मिनट मात्र हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। विद्यमान कानुन अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमनको कार्य देहायका मध्ये कुन निकायले गर्दछ? प्रदेश सामाजिक विकास मन्त्रालय, जिल्ला समन्वय समिति, स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ। विद्यमान कानुन अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमनको कार्य। ओके साथीहरू, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, स्थानीय तहले गर्ने गर्दछ। प्रश्न नम्बर 2, प्रदेश मातहत रहेको सामाजिक विकास मन्त्रालय अन्तर्गतको निकाय डरडो हो। सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय, स्रोत केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, परीक्षा बोर्ड। प्रश्न नम्बर 2 को करेक्ट एन्सर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प, शिक्षा विकास निर्देशनालय चाहिँ प्रदेश मातहत रहेको सामाजिक विकास मन्त्रालय अन्तर्गतको निकाय चाहिँ रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। यदि तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोला साथीहरू, र भिडियोलाई तपाईँ यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली र अङ्ग्रेजी भाषा प्राथमिक तहको कक्षा 1 देखि 9 अनिवार्य हुनेछ भनी देहायका मध्ये कुन आयोगले व्यवस्था गरेको थियो? 1 देखि 9 सम्म अनिवार्य हुनेछ हैन, नेपाली र अङ्ग्रेजी भाषा प्राथमिक तहदेखि भनेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 साल, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 र राशि पयो 2028 देखि 2032 सम्म। प्रश्न 3 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 साल। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कुन योजनाको अन्त्यसम्ममा 100% बालबालिकाहरूलाई प्राथमिक शिक्षामा सहभागी गराउने लक्ष्य लिनुपर्छ भनी सिफारिस गरेको थियो? 9औं, 11औं, 10औं र 15औं। प्रश्न नम्बर 4 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ 10औं योजना। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। 15औं योजनाको अन्त्यसम्ममा युवा साक्षरता प्रतिशत डर पुर्याउने लक्ष्य लिएको छ। 90%, 99%, 95% र 100%। 15औं योजनाको अन्त्यसम्ममा युवा साक्षरता प्रतिशत पुर्याउने लक्ष्य लिएको साथीहरू, कति प्रतिशत युवा साक्षरता पुर्याउने लक्ष्य लिएको छ? प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प 99%। 99% चाहिँ युवा साक्षरता प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 15 योजनाले। प्रश्न नम्बर 6, 15 योजनाको अन्त्यसम्ममा आधारभूत तहको खुद भर्ना दर डर पुर्याउने लक्ष्य लिएको छ। आधारभूत तहको खुद भर्ना दर भनिएको छ 95%, 99%, 98.5% र 100%। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प 99%। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 मा देखाएका मध्ये कुन सूचक समेत छ? आधारभूत तहको खुद भर्ना दर, प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुन आउनेको प्रतिशत, कक्षा 10 समय विद्यार्थी स्थायित्व, प्रारम्भिक बाल विकासको खुद भर्ना दर भनेको छ। प्रश्न नम्बर 7 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प, प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुन आउनेको प्रतिशत भनेको छ। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? समानताको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा? धारा 19, धारा 16, धारा 17, धारा 18 भन्ने। प्रश्न नम्बर 8 को करेक्ट एन्सर धारा 18 मा समानताको हक गरिएको छ। तपाईको समान पूर्व बाँच्न पाउने हक धारा 16 मा, धारा 17 मा तपाईको स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक चाहिँ रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कानुनको समान संरक्षणबाट समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक, स्वतन्त्रताको हक। प्रश्न नम्बर 9 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको साथीहरू, समानताको हक। प्रश्न नम्बर 10, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? साझेदारीमा। ओके साथीहरू, बी नम्बरको एन्सर करेक्ट रहेको छ, आठौँ संशोधनले चाहिँ गरेको हो। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। शिक्षक बढुवाको लागि न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको शैक्षिक उपलब्धि बापत कति अङ्क दिइने व्यवस्था रहेको छ? प्रथम श्रेणीको लागि 10, द्वितीयको लागि 8 र तृतीय श्रेणीको लागि 6 अङ्क, प्रथम श्रेणीको लागि 5, द्वितीय श्रेणीको लागि 3 र तृतीय श्रेणीको लागि 2 अङ्क, प्रथम श्रेणीको लागि 5, द्वितीय 4 र तृतीय श्रेणीको लागि 3 अङ्क, प्रथम श्रेणीको लागि 3, द्वितीयको 2 र तृतीयको लागि 1 अङ्क। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ साथीहरू, प्रथम श्रेणीको लागि 5, द्वितीय श्रेणीको लागि 4 र तृतीय श्रेणीको लागि 3 अङ्क दिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना सदस्य छनौट हुने व्यवस्था छ? 4 जना, 5 जना, 3 जना र 2 जना। प्रश्न नम्बर 12 को करेक्ट एन्सर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, अभिभावक मध्येबाट तपाईँको 4 जना सेलेक्ट गर्ने, छनौट गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव अभिभावकले आफूहरूमध्येबाट छानी पठाइएको व्यक्ति, शिक्षक प्रतिनिधि, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, वडा अध्यक्ष वा वडा समितिका सदस्य भनेको छ। सदस्य सचिवको हुने व्यवस्था छ भने अभिभावकहरू आफूमध्येबाट छानी पठाइएको व्यक्ति भनेको साथीहरू यसमा कुनै पनि छैन, अप्सन नै छैन। तपाईँको सदस्य सचिवको रूपमा प्रधान अध्यापक रहने गर्दछ साथीहरू, प्रधान अध्यापक चाहिँ रहने गर्दछ। प्रधान अध्यापक नोट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 14, विद्यालय विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको महिला साक्षरता कति प्रतिशत रहेको छ? 2068 सालको जनगणना अनुसार महिला साक्षरता चाहिँ कति प्रतिशत रहेको छ भनेपछि 57.4% महिला साक्षरता चाहिँ रहेको छ। प्रश्न नम्बर 15, खुद भर्ना दरले केलाई जनाउँछ? विद्यालयमा भर्ना भएको प्रतिशत, निश्चित उमेर समूहको भर्ना दर, नयाँ भर्ना दर र निश्चित उमेर समूहसँग जम्मा विद्यार्थीको भर्ना दर। खुद भर्ना दर भन्नाले केलाई जनाउँछ? प्रश्न नम्बर 15 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प, निश्चित उमेर समूहको भर्ना दरले खुद भर्ना दर चाहिँ भनिएको छ। प्रश्न नम्बर 16, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार साक्षर जनसङ्ख्या मध्ये प्राथमिक शिक्षा पुरा गर्नको प्रतिशत कति रहेको छ? गर्नेको प्रतिशत कति रहेको छ? प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ साथीहरू 39.0%। प्रश्न नम्बर 17, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछ? प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछ? शिक्षक र विद्यार्थी, प्रधान अध्यापक र शिक्षक, शिक्षक र अभिभावक, शिक्षक र व्यवस्थापक। प्रश्न नम्बर 17 को करेक्ट एन्सर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प, शिक्षक र विद्यार्थीले। प्रश्न नम्बर 18, कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ? कार्ययोजना, इकाइ योजना, पाठ्ययोजना, वार्षिक कार्य तालिका भने एकदम सजिलो एन्सर रहेको साथीहरू होइन, कार्ययोजना चाहिँ प्रशासनिक महत्त्वको बढी हुन्छ साथीहरू। प्रश्न नम्बर 19, निम्नमध्ये कुन कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? ओके, एकाइ योजना र पाठ्य योजनामा चाहिँ समय उल्लेख गरिएको हुँदैन साथीहरू होइन। लेसन प्लानमा एकाइ योजनाको समय नै हुँदैन साथीहरू भने लेसन प्लानको अलिकति समय हुन्छ, तपाईँको एक पिरियड भन्ने समय हुन्छ, तर उल्लेख गरिएको हुँदैन। प्रश्न नम्बर 20, कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्दछ भने त्यसलाई के भनिन्छ? कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्दछ भने त्यसलाई के भनिन्छ? प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ साथीहरू नकारात्मक स्थानान्तरण भनिन्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व अन्तर्गत कुन पर्दैन? संवेगात्मक तत्त्व अन्तर्गत डी नम्बरको विकल्प इच्छा र आवश्यकता चाहिँ पर्दैन, बाँकी सबै पर्छ। प्रश्न नम्बर 22, सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन? व्यक्तिगत तत्त्व अन्तर्गत पारिवारिक वातावरण चाहिँ पर्दैन, बाँकी सबै पर्दछ। प्रश्न नम्बर 23, माध्यमिक तहको परिमार्जित पाठ्यक्रम संरचना अनुसार दिएका मध्ये कुन विषयको पाठ्यभार सबभन्दा बढिरहेको छ? नेपाली, गणित, अङ्ग्रेजी माथिको सबैको समान छ। प्रश्न नम्बर 23 को करेक्ट एन्सर माथिका सबैको समान छ। साथीहरू मैले अलिकति यसलाई फास्टमा पढेँ, तपाईँहरू भिडियोले रोकेर लेख्न सक्नुहुन्छ कापीमा। पाठ्यक्रम उद्देश्यको स्रोत कुन हो? पाठ्यक्रम उद्देश्यको स्रोत सिक्ने व्यक्ति, दार्शनिक, समाजशास्त्रीय आधारहरू, समाज र विषय विज्ञ, डी माथिका सबै। डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको साथीहरू माथिका सबै। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 6-8 मा वार्षिक कति कार्यघण्टा पठन पाठन गरिने व्यवस्था रहेको छ? 1024, 832, 1050, 936। एकदम सजिलो। प्रश्न नम्बर 25 को एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1024 भन्नाले 32, तपाईँको 32 पाठ्य घण्टा हुन्छ। 32 पाठ्य घण्टा, एक पाठ्य घण्टामा 32 कार्यघण्टा पनि हुन्छ साथीहरू, नोट गर्नुहोला। स्मार्ट क्लासमा के हुन्छ? स्मार्ट क्लासमा के हुन्छ साथीहरू? मल्टिमिडिया कन्टेन्ट हुन्छ, पावर पोइन्ट मार्फत पढाइन्छ, विद्यार्थीलाई कम्प्युटर चलाउन सिकाइन्छ, कम्प्युटर विषयको पढाइ हुन्छ। स्मार्ट क्लासमा के हुन्छ साथीहरू? प्रश्न नम्बर 26 को उत्तर एकछिन गर्नुहोला। ओके साथीहरू, मल्टिमिडियामा कन्टेन्ट हुन्छ साथीहरू, करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 27, इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न वा पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ? यी पुस्तकालय भनिन्छ साथीहरू, एकदम सजिलो रहेको छ। प्रश्न नम्बर 28, अनलाइन शिक्षा के हो? दूर शिक्षा, फोनिङ शिक्षा, शिक्षाको नवीनतम चिन्तन, वैज्ञानिक पुस्तकालय। अनलाइन शिक्षा भनेको के हो? प्रश्न नम्बर 28 को करेक्ट एन्सर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। शिक्षाको नवीनतम चिन्तन चाहिँ अनलाइन शिक्षा रहेको छ। प्रश्न नम्बर 29, विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयहरू कहिलेदेखि समावेश गर्न सुरु गरिएको हो? 2073 साल शैक्षिक सत्र 2073, शैक्षिक सत्र 2074, शैक्षिक सत्र 2072 र 75 रहेको छ। प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ साथीहरू शैक्षिक सत्र 2073 सालदेखि चाहिँ सुरु गरेको छ। आर्थिक वर्ष सोध्यो भने तपाईँको 73-74 हुनसक्छ। प्रश्न नम्बर 30, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? यहाँ विकल्प रहेको छ 2075 7को महिना 5, 2072 7को महिना 5, 2074 8को महिना 5 र 2074 7को महिना 5। एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, 2074 साल 7को महिना 5 गते चाहिँ स्वीकृत गरियो, प्रमाणीकरण गरियो साथीहरू। काफीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 31, विद्यालय जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत यहाँको कुन पर्दैन? पूर्व तयारी, रोकथाम, सचेतता, खोज तथा राहत। प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ साथीहरू खोज तथा राहत चाहिँ पर्दैन। प्रश्न नम्बर 32, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पिछडिएको क्षेत्र अन्तर्गत यहाँको कुन जिल्ला पर्दैन? बैतडी, अछाम, जाजरकोट र डोल्पा भने बैतडी चाहिँ पर्दैन साथीहरू, बाँकी सबै पर्छ तपाईँको पिछडिएको क्षेत्रमा। ओके, प्रश्न नम्बर 33, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पिछडिएको क्षेत्र अन्तर्गत यहाँका मध्ये कुन जिल्ला फेरि पर्दैन भनेको छ? बझाङ, मुगु, कालीकोट र रुकुम भनेको छ भने यसमा तपाईँको रुकुम चाहिँ पर्दैन, बाँकी सबै पर्छ। 3वटा त्यहाँ पर्यो र 3वटा यहाँ 6वटा जिल्ला भयो साथीहरू होइन। त्यस्तै शिक्षक सेवालाई समावेशी बनाउन होइन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ भने प्रत्येक प्रत्येक तपाईँको 10 वर्षमा रहेको साथीहरू पुनरावलोकन गर्ने व्यवस्था। प्रश्न नम्बर 35, छलफल विधिका फाइदा देखाएका मध्ये कुन होइन? नेतृत्व क्षमताको विकास, सबै विषयमा उपयोगी विद्यार्थीको सक्रिय सहभागिता, सहयोगात्मक सामूहिक क्रियाकलाप। कुन चाहिँ यसको बेफाइदा हो साथीहरू भने सबै विषयमा उपयोगी हुन्छ, यो चाहिँ बेफाइदा हो। प्रश्न 37, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? अन्तर्क्रिया, शिक्षक केन्द्रित, सामग्री केन्द्रित र विद्यार्थी केन्द्रित। ओके, डी नम्बरको करेक्ट एन्सर रहेको छ साथीहरू विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। विद्यार्थीलाई सोधिने प्रश्नको खाका तयार गरिने कार्यले तलका मध्ये कुन नामले चिनिन्छ? पद विश्लेषण कार्य, नमुना प्रश्न निर्माण कार्य, सम्भाव्य प्रश्न निर्माण कार्य र अनुमान प्रश्न निर्माण कार्य। ओके, पद विश्लेषण कार्य भनिन्छ साथीहरू। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। मूल्याङ्कनको विशेषता मानिने वैधताको विषयगत वैधताको निर्धारण गर्ने कार्य तलका मध्ये कुन हो? तलका मध्ये कसको हो भनिएको छ? तपाईँको सम्बन्धित विशेषज्ञको हो। प्रश्न नम्बर 39, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? विश्वसनीयता, विषयगत वैधता, वस्तुनिष्ठा र रचनात्मक वैधता। ओके, रचनात्मक वैधता चाहिँ करेक्ट एन्सर रहेको साथीहरू। र यो सेटको चाहिँ लास्ट प्रश्न, प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? स्थानीय तहका समस्या समाधान गर्न, सिद्धान्तलाई समावेशीकरण गर्न, सिद्धान्त निर्माण गर्न, अनुसन्धानको वैधता स्थापना गर्न, स्थानीय तहका समस्या समाधान गर्न अथवा तत्काल समस्या समाधान गर्नको लागि कार्यमूलक अनुसन्धानको प्रयोग गरिन्छ।